अहिले चाहिँ हामीलाई डर किन थिएन भने प्रहरीहरू यहीँ हुनुहुन्छ, कुकुर भुक्दाखेरि पनि नभए के हो कसो कोही आयो कि भन्ने हुन्थ्यो। अनि यसो हेर्दाखेरि बाहिर निस्किँदाखेरि प्रहरीहरू देखिनुहुन्थ्यो।
हिजो पनि प्रहरीहरू हुनुहुन्थ्यो राति।
राति यतै हुन्थ्यो प्रहरीहरू, यतै बसिराखेको देखिनुहुन्थ्यो।
म त घरभित्रै थिएँ बिहानको टाइममा। अब मान्छे कोही सुतेका थिए, कोही के गरेका थिए, सुतिराखेका पनि थिए होइन। अब त्यति बेर म चाहिँ किचनतिर यसो चिया खानु पऱ्यो भनेर लाग्दै थिएँ।
हजुर, चिया खाने।
ल अब तर्खरमा थिएँ, एकैचोटि तपाईँको विस्फोट भयो।
हजुर।
विस्फोट पनि कत्रो भयो भने झनै झनै 72 सालको भुइँचालै बिर्सायो हामीलाई।
हजुर।
7:50मा।
7:50मा। अनि कस्तो आवाज चाहिँ कस्तो सुन्नुभएको थियो, कति ठुलो थियो आवाज भन्नुहोस्?
अब एकदम विशाल ठुलो थियो, ब्याङ्ग गऱ्यो, त्यो उताका घर पनि यसो हल्ले जस्ता भयो, त्यता घर पनि
तपाईँको घर कि अरू बसे अरूको घर?
अरूको घर पनि त हल्लियो, तर मैले आफ्नो बसेको घरको अनुभव गरेँ।
तर पनि कस्तो थियो बिहानको अवस्था?
बिहानको अवस्था खासै यहाँ मान्छेहरू खासै देखिएन। अब म अफिस जाने क्रममा म ठ्याक्कै 7:35मा यहाँ निस्केँ। म अफिस जानलाई यहाँबाट 5-7 मिनट लगभग होला त्यस्तैमा म गौशाला क्रस गरिसकेको थिएँ। यस्तो यस्तो भयो भनेर यहाँबाट घरमा फोन गरेँ होइन। अनि त्यसपछि म फिर्केँ।
प्रत्यक्षदर्शीहरूको भनाइ के छ त्यो?
प्रत्यक्षदर्शी त यहाँ तल बस्ने त्यो नानीहरू बहिनीहरू माथि हाम्रो छोरीहरू चाहिँ आत्तिएर रोइरहेका थिए। अब सबै झरम झरुम सिसा, अब मेरो मिसेस त्यहाँ बढार्दै झर्दै गरेको थियो, त्यो भर्याङको सिसाले जम्मै छोपेको थियो कि बढार्दै झरेको त्यो भर्याङमै त्यो अवस्था थियो। अब
अब 7:45तिरको घटना बिहान होइन, अब कुनै अज्ञात समूहको आगमन भएको त्यस्तो देखिएको थियो त्यहाँ बिहान?
त्यस्तो हामीलाई केही थाहा भएन, तर यहाँ प्रहरीहरूको सुरक्षा चाहिँ थियो। यहाँ अस्ति अलि पहिलेदेखि बाक्लै थियो। हिजो बेलुका पनि अघि बिहान चाहिँ मैले यहाँ देखिनँ, तर यहीँ हुनुहुन्थ्यो र कता हुनुहुन्थ्यो होइन। अब त्यो उस्तो गाह्रोमा त्यो गाह्रोमा राखिएको रहेछ।
प्रेसर कुकर बम थियो त्यो?
त्यो के छ अहिले उहाँहरूले यो चाहिँ अब सुरक्षाकर्मीहरूले हेर्नुभयो होला, हामीलाई थाहा पनि छैन होइन।
भनेपछि बम कसले राख्यो, किन राख्यो भनेर त्यो कुनै समूहको बारेमा अथवा कुनै व्यक्ति विशेष केही थाहा छैन।
छैन अब त्यही केही थाहा छैन हामीलाई। अब त्यही अहिले त हामी आयो कति क्षति भयो, क्षति मानवीय क्षति के अरे भौतिक क्षति भन्दा नि पहिले चाहिँ मानवीय क्षति के भयो भने ल घर आउनु पऱ्यो छिट्टै यस्तो यस्तो भयो भनिसकेपछि के भयो होला भनेर दौडेर आयो। सबभन्दा पहिलो कुरो त मानवीय क्षतिको कुरा हुन्छ होइन। अब त्यसपछि अब हाम्रो सिडिओ साहब पनि आउनु भएको छ, यताउति चाहिँ अब सुरक्षाकर्मीहरू पनि बाक्लो उपस्थित थियो। अब भक्तपुरको चाहिँ हाम्रो प्रहरी उसबाट पनि सबै क्षतिको अथवा के के स्थिति भयो सबै कुरा उहाँहरूले हेर्नुभएछ। अब आतङ्क एक किसिमको चाहिँ एकदम बर्बर आतङ्क, रुवाबासी घरमा मान्छेहरू अब चाहिँ हुनु त मेरो आमा 80 वर्षको आमा हुनुहुन्छ, अब प्रेसरको बिरामी, अब चाहिँ त्यहाँ उसमा चाहिँ ओछ्यानमा घोप्टो परेर चाहिँ बसिराख्नु भएको अवस्था थियो। अब यस्तो स्थिति हो। म मानव क्षति अहिले
भनेपछि मानवीय क्षति चाहिँ भएको छैन।
अब यो रातिको समयमा कसैले बम राख्यो कि भन्ने आशंका तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुँदैन?
भएको छ
कस्तो थियो त्यो अवस्था?
होइन। हामी चाहिँ केमा ढुक्का थियौँ भने अब हाम्रो सञ्चार मन्त्रीज्यूको घर यहाँ छ, प्रहरीहरू पनि बाक्लो उपस्थिति हुँदाखेरि कुकुर सुकुर भुक्ता नभए निस्किन्थ्यौँ। अब अलिक पहिले त म यो फाँटको पहिलो बासिन्दा हो। यो फाँटमा एक तले घर बनाएर बाटो कतै नहुँदाखेरि बसेको पहिलो बासिन्दा हो म यहाँको। त्यतिखेरदेखि हामी डराउँथ्यौँ कि अब यस्तै अब विभिन्न खालका मान्छेहरू आउने।
भनेपछि तपाईँहरू डर र त्रासमा बस्नुभएको थियो यहाँ।
पहिलेको कुरा यो त 60 सालतिरको कुरा होइन, त्यो त्रास हामीलाई थियो क्या, कोही मान्छे आउने त्यस्तो हुन्थ्यो। त्यतिखेर चाहिँ अब यस्तै फटाहरू चोरहरू आउने हो। अहिले चाहिँ हामीलाई डर किन थिएन भने प्रहरीहरू यहीँ हुनुहुन्छ, कुकुर भुक्दाखेरि पनि नभए के हो कसो कोही आयो कि भन्ने हुन्थ्यो। अनि यसो हेर्दाखेरि बाहिर निस्किँदाखेरि प्रहरीहरू देखिनुहुन्थ्यो।
हिजो पनि प्रहरीहरू हुनुहुन्थ्यो राति।
राति यतै हुन्थ्यो प्रहरीहरू, यतै बसिराखेको देखिनुहुन्थ्यो। कति दिन भयो होला, 8-10 उयो त्यही हाम्रो मन्त्रीज्यूको घटना जुन भयो नि त्यसभन्दा पछाडि चाहिँ त्यो चाहिँ प्रकरण जुन भयो त्योभन्दा पछाडि चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो एकपटक त यो 2-4-5 दिन त बाक्लो उपस्थित थियो सशस्त्रकोदेखि लिएर।
भनेपछि प्रहरीको उपस्थितिमै यो घटना घट्यो भनेर त्यसरी हेर्न पाइन्छ, किनकि प्रहरीको सुरक्षा बिचमा पनि।
अब खै उपस्थिति भन्दा नि आज मैले देखिनँ। म ठ्याक्क हतार हतार निस्केँ, अनि यहाँबाट 7:35मा म निस्केँ, 10, 15, 20, 10, 6-7 मिनटमा म कोटेश्वर पुगेँ होला। अहिले त बाटो पनि खुल्ला खुल्लै छ होइन। त्यहाँ पुगेपछि फोन आयो अनि म फेरेर आएँ।
तपाईँलाई चाहिँ मन्त्रीज्यूले फोन गर्नुभयो कि होइन? अर्को छिमेकीलाई गर्नुभयो?
होइन, उता गर्नुभएको छ। मैले अब यहाँ अहिलेसम्म फोन के छ मैले हेर्न पनि पाएको छैन। मैले गरेको थिएँ यस्तो यस्तो भएछ भनेर गर्न गएको थिएँ, फोन उठेन होइन। अहिले पनि हाम्रो सिडिओ साहबले चाहिँ त्यहाँ जानुपर्ने भन्दै हुनुहुन्थ्यो, फोन उठेको छैन। त्यो फोन सायद त्यो फोन उहाँको ऊ नै होला, अफै गरेर राखेको होला, किन धेरै मान्छेले फोन गर्छन् होइन, अब के हो कसो भनेर फोन गर्छन्। त्यो अर्को फोन मैले नलिएको कारणले होला, त्यो पहिले मसँग जुन फोन थियो त्यो उठेन। त्यो नउठ्नुको कारण चाहिँ मैले त्यो फोनलाई चाहिँ उ गरेको होला क्या, धेरै साथीहरूले फोन गर्छन् उठाइ नसक्नु हुन्छ भनेर होला, अर्को फोन होला सायद। मैले भाउजूलाई फोन गर्छु म, उहाँको मिसेसलाई।
कोही कसैप्रति शङ्का यहाँहरूको
होइन, त्यो शङ्का त अब हामीले के शङ्का, अब बिहान उठेर चाहिँ 7 बजीसम्ममा सबै तयारी भएर हिँडिसक्नुपर्छ, बच्चा बच्चीदेखि लिएर अब घरका सबै मान्छे कोही पनि हुँदैन, आमा घरमा हुनुहुन्छ।
यसो अनुमान लगाउन सक्। हजुर।
त्यसो भएको कारणले अब केही हेर्ने ओर्ने फुर्सद पनि हुँदैन, हामी कतिखेर अफिस पुग्ने, त्यसमाथि अस्पताल हो है, टाइममा पुग्ने आउने हुन्छ। त्यसो भएको कारणले अब हामीलाई यस्तो कुरा केही छैन। अब इन्भेस्टिगेसन अब हाम्रो सुरक्षाकर्मीहरू यो हाम्रो संयन्त्रहरूले त गर्ला नि त, त्यो के कसो गर्ला होइन,
होइन, उहाँहरूको प्रशासनकोबाट त सत्य तथ्य अनुसन्धान सूक्ष्म ढङ्गले गरियोस् भन्ने हाम्रो चाहना हो होइन, आउनुपर्छ भन्ने हो होइन।
आउला आउला, त्यो होस् भन्ने हो। हाम्रो पनि त्यही हो। अब यो यस्तो घटनाले हेर्नुहोस् मानसिक तनाव अनि एक खालको चाहिँ बच्चा बच्ची अथवा घरमा हुने मान्छेहरूलाई एक खालको सन्तास, एक खालको चाहिँ यो यस्तो चिजले त मान्छेलाई साइकेट्रिक अवस्थामा पनि पुर्याउने हुन्छ होइन, किनभने अलि डर मान्ने अथवा त्यस्तै खालको रोग हुने मान्छेहरू साइकेट्रिक अलिकति चाहिँ बिरामीहरू त्यस्तो खालको छ भने समस्या हुन्छ।
एकदमै एकदमै। एकदम।
र अब राम्रै मनोबल भएको, अब जस्तो म निकै राम्रै मनोबल भएको, म कुनैसँग म नडराउने, म लागेको कुरो भन्ने मान्छे, यो हेर्दाखेरि ओहो आफूलाई पर्दाखेरि ओहो यस्तो हुँदो रहेछ भनेपछि क्षणभरमै सबै कुरा चाहिँ सङ्कटमा पर्दो रहेछ।
कतै सुरक्षित छैन कि? हो।
सोच्दै नसोचेको घटना। ल अन्त मलाई फोन आयो, किन फोन गरेर होला भने, अनि ल यस्तो यस्तो भयो भनेपछि मैले मेरो मिसेसले, मिसेस पनि अफिस जाने हो, यस्तो हतार हुन्छ, मलाई खाना पसिदिएर बराबर झऱ्यो, अनि बढाएर तल झरेको थियो, बढाएर तल आइपुगेको थिएन, म निस्किसकेँ, म 7:35
हजुरलाई कसले फोन गर्नु? मिसेसले। हो। तपाईँ कति बजे निस्कनु भयो यहाँबाट? 7:35। घटना भनेपछि 7:45, 7:40।
त्यस्तै आसपासमा होला।
तपाईँ कति बजे आइपुग्नु भयो यहाँ ठ्याक्कै फर्केर आउनुहुँदाखेरि?
म यहाँ आइपुगेको, मैले आउँदा घरि होइन, म उहाँ पुगेँ, पुगिसकेँ हस्पिटल गइनँ, सरासरी गएँ, केही घटना मान्छेहरू केही भएको भएन भने भएन भनिसकेपछि हाम्रो एकजना मेरो साथी प्रशासन प्रमुख पनि र म सँगै थियौँ, उहाँलाई पुर्याएर उहाँ पुग्नुभयो, अनि म फर्केर आएँ।
लगभग? हजुर। अह। लगभग तपाईँ फर्किनु हुँदाखेरि 8 बज्यो होला।
लगभग त्यस्तै होला।
भनेपछि लगभग यो 20-25 मिनटको अन्तरालमा एका बिहानै, त्यो पनि उज्यालो भइसके पछाडिको घटना हो यो।
हो।
तपाईँको घरमा चाहिँ क्षति कति भएको छ?
क्षति त अब यो सबै उक्किरहेछ, यो के भन्छ खापाहरू पग्लगी उक्किरहेछ, अलि माथिको नि खापा उक्किएर तल झरिरहेछन् कि।
भित्र चाहिँ?
भित्रको क्षति भनेको अब सिसाले भित्र जम्मै फुटेर भित्र छ, टोयलेटको ढोका चुकुल लगाइराखेको हुन्छ नि, त्यो नै तानिएको छ क्या, त्यो चुकुलै खुस्किएर भाँचिएर। भनेपछि अब निकै शक्तिशाली नै रहेछ भन्ने भन्नु पऱ्यो।
पड्क्यो भनौँ न।
सिसाको चिजहरू कुनै बाँकी छैन, टिभी सिभीहरू लगायत त्यस्तो हो, चौकोसै सबै खुस्किरहेछ। अनि त्यसो भए यहाँ गाह्रोमा राख्यो, गाह्रो बङ्गो भत्क्यो, अनि हाम्रो सञ्चार मन्त्रीज्यूको भित्रको यो झ्यालहरू चाहिँ फुट्यो, उता सिसा भएको फुट्यो, अनि प्रेसर चाहिँ जता जता अलि भ्याकुम खाली छ नि त्यतातिर जाँदाखेरि यता एक छिर्का यता आयो, एक छिर्का उता गयो, त्यस्तो देखियो।
हजुर। हो। यहाँको शुभ नाम चाहिँ?
कुबेर केसी हो म।
हस्, thank you so much यहाँको जानकारीको लागि।
हस् हस्, ल ल धन्यवाद। तपाईँहरूले चाहिँ अब सत्य तथ्य पत्ता लगाउने कुरामा तपाईँहरूको पनि सुरक्षाकर्मीको जस्तै त्योभन्दा अझ अहम भूमिका तपाईँहरूको तर्फबाट नै निर्वाह होस् र यस्तो घटनाहरू कसैलाई पनि नपरोस्।
अह। पक्कै पनि।
अब हुन त नपरोस् भनेर के गर्नु, मान्छे यही खोजेर हिँड्ने होला नि है।
एकदमै एकदमै। अह अह अह।
यस्तो स्थिति छ। ल ठिकै छ, अब तपाईँहरूलाई धन्यवाद, धन्यवाद।
हस्, thank you so much यहाँको जानकारीको लागि।
ल हस् हस्।
तपाईँ यहीँको छिमेकी हो?
होइन, म त बिरामी भएर त्यहाँ उपचार गर्न आएको थिएँ, त्यहाँ भाइहरूको घरमा बस्थेँ।
यो बम पड्किएको चाहिँ कति बजे थाहा पाउनुभयो तपाईँले?
7:50मा
7:50मा। अनि कस्तो आवाज चाहिँ कस्तो सुन्नुभएको थियो? कति ठुलो थियो आवाज भन्नुहोस्।
अब एकदम विशाल ठुलो थियो, ब्याङ्ग गऱ्यो, त्यो उताका घर पनि यसो हल्ले जस्ता भयो, त्यता घर पनि,
तपाईँको घर कि अरूको घर?
अरूको घर पनि त हल्लियो, तर मैले आफ्नो बसेको घरको अनुभव गरेँ, त्यस्तो महसुस गरेको।
ए तपाईँ बसेको घर पनि हल्लिएको महसुस गर्नुभयो तपाईँ?
अरूको घर पनि हल्लियो होला भनौँ न।
हो त।
भनेपछि 7:50 बम पड्क्यो।
7:50।
यो बम चाहिँ एकदमै ठुलो, एकदमै चाहिँ घरै भत्काउने टाइपको आवाज तपाईँले फिल गर्नुभएको थियो?
होइन, त्यो हामी बसेको घर पनि त्यसरी गरे जस्तो भयो क्या, फिल भयो मलाई, अनुभव भयो।
भूकम्प आए जस्तो फिल।
भूकम्प जस्तो आयो जस्तो फिल भएको।
छिमेकीलाई त के के होला म।
त्यसपछि तपाईँ तत्कालै आउनुभयो कि
तत्काल आएन, निकै के अरे धेरै बेर पछि पो त्यहाँ हल्ला सल्लाह सबैले गरे, मन्त्रीको घरमा यस्तो विस्फोटन भएछ, यस्तो तरिका परेछ भनेपछि अनि यसो हेर्न आएको।
कति मिनटमा आउनुभयो तपाईँ?
भन्नाले आधी घन्टा पछाडि आएको।
आधी घन्टापछि आउँदाखेरि तपाईँले यहाँको माहौल चाहिँ कसरी कस्तो देख्नु भएको थियो, कस्तो थियो?
मान्छेहरू प्रहरी सबै त्यहाँ उसमा बसिरहेको थिए, गइरहेको थिए, अनुसन्धान गरिरहेको थिए सबै जनमानसहरूले। अब
प्रहरी आइसकेको थियो होइन?
प्रहरी त्यस बेला आइसकेको थियो।
अब यहाँ चाहिँ यो गोकुल बास्कोटा पूर्व सञ्चार मन्त्रीको घर हो यो होइन? त्यसपछि यताको घरमा पनि क्षति पुगेको छ, यो बाहेक अन्त कता कता क्षति पुगेको छ?
यो बाहेक त अब हामीले देखेअनुसार त त्यो माथिको पनि अहिले अनुसन्धान यहाँका सुरक्षाकर्मीहरूले गर्दाखेरि त्यो माथिको पनि अनुभव गरे। यो पनि भयो। त्यसको आवाजले गर्दाखेरि एउटा व्यक्ति अघि कुन चाहिँ एउटा अलिक प्रौढ मान्छेले बुढा भएको प्रकारले त्यसको आवाजले पर चर्केको छ भन्ने कुरो।
ओके, भनेपछि योभन्दा बढी चाहिँ क्षति भएको छैन, त्यो घरमा त क्षति भएको छैन नि होइन?
त्यो घरमा पनि उतापट्टि भएछ जस्तो लाग्छ, पुरानो हो नयाँ हो, अब उतापट्टिको सिसा त्यहाँबाट देखिन्छ चर्के जस्तो मलाई लागिरहेछ। सिसा पनि छैन, अलिकति पल्लो उसमा चाहिँ अलिकति माथिको देखेको छु। न अब पहिले पुरानै बिग्रेको थियो र न अब चर्क्यो, त्यो चाहिँ म भन्न सक्दिनँ। त्यो पल्लो घरको पनि त्यस्तो छ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
हजुर, यो घरको ओनर है त?
हजुर,
बिहान कति बजेको घटना हो अलिकति विस्तारमा भनिदिनु न थोरै।
यो 7:40देखि 7:45को बिचमा हो, बिचमा हो।
बिचमा के गर्दै हुनुहुन्थ्यो त्यतिखेर, के भएको थियो अलिकति भनिदिनु त।
म त घरभित्रै थिएँ बिहानको टाइममा। अब मान्छे कोही सुतेका थिए, कोही के गरेको थिए, सुतिराखेका पनि थिए होइन। अब त्यति बेर म चाहिँ किचनतिर यसो चिया खानु पऱ्यो भनेर लाग्दै थिएँ।
हजुर, चिया खाने तर्खर।
ल अब तर्खरमा थिएँ, एकैचोटि तपाईँको विस्फोट भयो।
हजुर
विस्फोट पनि कत्रो भयो भने झनै झनै 72 सालको भुइँचालै बिर्सायो हामीलाई।
हजुर।
अनि एकैचोटि बाहिर हेर्ने कन्डिसन पनि थिएन, धुलो र धुवाले पुरा ऊ गएको थियो। अनि त्यसपछि म त घरको सिलिन्डर पो पड्क्यो कि भनेर उतातिर चाहिँ मेरो ध्यान गयो। तर पछाडि गर्दाखेरि त यसो बाहिर निस्किन्छु त घरको सिसा पनि फुटेका, जाराबजिरी भएको, सबै कोलाहल भएको होइन, सबै कोलाहलको स्थिति थियो। त्यस कारणले गर्दा सबै डराइराखेको थियो। बाहिर हेर्दा हेर्दाखेरि पछाडि त हेर्दाखेरि त यहाँ प्रेसर कुकर बम पड्किएको रहेछ
प्रेसर कुकर भनेर पुष्टि भइसक्यो, प्रेसर कुकर
होइन। ल अब हामीले नि सिट्ठी देखिसक्यौँ, कुकरको सिट्ठी देखिसक्यो, तारसार देखिसक्यो, लुगा खाँदेको देखिसकेपछि त्यो कुकरै हो भन्ने कुरो त पुष्टि भइगयो नि।
भइसक्यो है। घरभन्दा बाहिर यो जुन तपाईँको यो सिसाहरू चरकचुरुक भएर फुटेको छ, घरभित्र पनि के भएको छ त्यस्तो?
छ भएको छ, टन्नै भएको छ, घरका चौकसहरू भाँचिएको छ, ढोकाहरू बाहिर निस्केको छन्, तपाईँहरूले देखिरहनु भएको छ होइन।
के?
चौकसहरू वालहरू भयो के छ, 4.5 तलाको ढोकाहरू बाहिर निस्किएको छ, ढोकाहरू बडाङ बुडुङ भएको छ तल्लो तलाको होइन, सबै बिग्रेका छन्। शक्तिशाली छ।
यो गाडी चाहिँ कसको रहेछ?
गाडी मेरै घरमा बस्ने भाइको हो,
उहाँको पनि त सबै गएछ है सिसा त।
गयो गयो गइहाल्यो नि, घर गाडी के घरै त्यत्रो त गयो।
त्यो पड्किने बेला मान्छेको आवाज केही पनि नभएर मान्छेलाई केही पनि नभएको हो।
हो त्यही हो, मान्छे आवत जावत हुनु भएन। फेरि त्यति बेर मान्छे आवत जावत भयो, मान्छे पनि सायद देखिन्थ्यो होला वरतिर परतिर होइन। त्यति बेर कोही ननिस्किएर हो, मान्छे पनि नदेखेको, कोही मान्छे देखिन्थ्यो नि त, को के हो भन्ने कुरो त देखिन्थ्यो। त्यति बेर कोही मान्छे पनि निस्केन र कसैलाई क्षति पनि भएन।
कतिको डराइराख्नु भएको छ अहिले?
डर त अब लागिहाल्छ नि, त्यसै पनि अब डराइराखिएको छ होइन। 72 सालको भुइँचालो पनि डरायो मान्छे, झन् यो भयो, झन् डर त लागिहाल्यो नि।
अब पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूको घर नजिकै बन्दै गरेको पनि छ, सायदै सम्भवतः सबैले बुझेअनुसार उहाँको घरलाई नै लक्षित गरिएर पड्काइएको भन्ने कुरा आएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर होला, अब उहाँकै घर छेउ घरमै राखेर पड्काइदिएका छन्, अब त्यही लक्षितै गरेर त पड्का होला, लक्षितै गाह्रोभित्रै पर्खालभित्रै राखेर पड्काएको छ होइन।
सबै होइन, भित्रै गाह्रो भित्रै लक्षित हाम्रो मन्त्रीज्यूलाई भयो, उहाँ र मेरो चाहिँ दुईजनाकोमा चाहिँ त्यति मात्रै क्षति
लक्षित मन्त्रीज्यूलाई अनि तिनजनाको चाहिँ हाम्रो ऊ हामीलाई क्षति भयो
क्षति भयो। अब क्षतिको लागि अघि सरले पनि भनिसक्नु भएको छ, उहाँले चाहिँ अब क्षतिपूर्तिको पनि हामी सरकार समक्ष माग गर्छौँ र क्षतिपूर्ति दिलाउँछौँ भन्नुहुन्छ। कतिको विश्वस्त हुनुहुन्छ क्षतिपूर्ति पाउने सम्बन्धमा?
होइन। अब दिलाउनुहुन्छ होला, अब हामी त बल्ल बल्ल गरेर घर बनाएको घरहरू होइन, हामीले त दुःख गरेर बनाएको घर हो होइन।
हजुर।
हामीले त यही नै हामीले सरकारसँग विनम्र अनुरोध पनि गर्छु म यही तपाईँहरूको मिडिया मार्फत पनि, किनभने हाम्रो घरमा जति क्षति भएको छ त्यसको चाहिँ क्षतिपूर्ति दिलाइदिनु हुन म उहाँहरूलाई अनुरोध पनि गर्दछु। किनभने हामीले बारम्बार घर बनाउने जीवनमा एकपल्ट बनाउने हो, हामीले सबै लगानी यसैमा लगाएको छ, ब्याङ्कमा छ घर होइन।
त्यो त उहाँहरूले हेर्नुहुन्छ होला।
अघि अब सम्बन्धित व्यक्तिहरू आउनु भएको थियो, उहाँहरूले चाहिँ तपाईँसम्म चाहिँ के आश्वासन के राख्नु भएको छ?
उहाँहरूले मलाई केही पनि आश्वासन राख्नु भएको छैन होइन। त्यो स्वयं गोकुल सरले पनि फोन गर्नुभएको थियो, गर्नु चाहिँ होइन, तपाईँहरू नडराउनुहोस्, अब त्यो मलाई नै लक्षित गरेर उनीहरूले गरेको हो होइन, तपाईँहरूलाई पनि परेछ त्यहाँ, नआत्तिनुहोस् भन्नुभएको छ, सान्त्वना दिनुभएको छ।
ए नआत्तिनु, एकदमै सबैजना शान्त हुनु, नआत्तिनु होला, आत्तिएर केही पनि छैन, जे हुन्छ भोलि भित्र हामी जान मिल्दैन होला सायद, मिल्छ कि मिल्दैन?
आत्तिएर अहिले मिल्दैन होला जान त, उहाँहरूले जान दिनुहुन्न होला पुलिसहरूले त, म भए त जान दिइहाल्छु नि मेरो घर।
मिल्दैन है।
हजुर, अब खोइ अब त्यो भित्र त अब टन्नै छ, खतमै छ भित्र। पर्मिसन त अब यहाँ पनि होला नि, घेरेको छ यो पहेँलो डोरीले, के हो उहाँहरूको।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद।
ठिकै छ, पछि गर्नु होला नि त, यसो हेर्नु होला नि त।
हस्।